एकै मान्छेको चरित्र रक्षाको लागि कति चाहिँ हजुरको फ्यान फाइट गर्नुपर्ने हो अनि को कोसँग चाहिँ हजुरको फ्यानहरू फाइट गर्नुपर्ने? मासुमले र मरवानले तिनजना मिलेर चाहिँ नेपालीहरूलाई।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज यहाँ मैले लिएर आएको छु अलरेस फ्यामिलीको भिडियो। र यहाँ अलरेस फ्यामिलीले भिडियोमा के भन्दैछन् कि अब यहाँ जङ यानि कि एलिया र सुरेश लामाको जङ चाहिँ अब शान्ति हुनेवाला छैन, अब जङ झन् सुरु गर्छ र कसले गर्छ भनेर यहाँ हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ। साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू हजुरहरूको लागि भिडियो अगाडि राख्दैछु, त्यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
भने मैले के भनेको छु त तिमीहरूलाई? के भनेको छु?
यस्तो सुरेश सर, हेलो, एकचोटि सुन्नु है। हजुरले आज एकदम प्रेजेन्टेसन राम्रो गर्नुभयो, लाइभ पनि राम्रो चलाउनु भयो, हामी हेर्दैथ्यौँ होइन। यो लास्टमा आएर चाहिँ अब जब सपोर्टको कुरा, अब जब गिफ्टर सपोर्टरहरूलाई चाहिँ यस्तो नगर त्यस्तो नगर भनेर जब भन्न सुरु गर्नुभयो, पुरा मामला भयो। अब भोलिदेखि अर्को कन्ट्रोभर्सी सुरु भयो क्या, बुझ्नुभयो नि। अब भोलिदेखि अर्को कन्ट्रोभर्सी आउँदैछ। अलरेसको बीजारोपण जहिलेदेखि सुरु भयो त्यो बेलादेखि कन्ट्रोभर्सी झेल्दै आएको छ कि 14-15 महिनादेखि ननस्टप कन्ट्रोभर्सी। अब बीको पोस्ट कोही कतिले हेऱ्यो होला, अब भोलिदेखि अर्को ब्रोड थपिने भयो, अर्को झगडा सुरु हुने भयो होइन।
अब भोलि त्यो बीको पोस्ट हेर्नु भएको छ किन तपाईँले?
अब अर्को कुरो, अब आलियालाई हजुरले केही पनि नभन्नु
यदि हेर्नु भएको छ भनेपछि भोलि बिहान त्यो बीको हस्बेन्डसँग तपाईँले कसरी उ गर्नुहुन्छ?
के बीको कुरा गरेर भनेर
अनि
हजुर।
के हो
त्यसले सारा नेपालीको धजिया पार गर्नेवाला छ।
केही गर्न सक्दैन।
अब ब्रदर सुन्नु त, अनि अर्को कुरो हजुर एलियालाई केही भन्यो भने चित्त दुख्छ भन्नुहुन्छ। एलियाको लाइभ रेकर्डहरू कहिले युट्युबमा आउँछ, कहिले टिकटकको फरयुमा आउँछ होइन। त्यसमा उसले मासुमले र मरवानले तिनजना मिलेर चाहिँ नेपालीहरूलाई कहिले काफर भनिरहेको हुन्छ, कहिले के इन्डाइरेक्टली टार्गेट गरिरहेको हुन्छ। अब त्यो नहेर भन्दा पनि फरयुमा स्क्रोल गर्दा गर्दै आउँछ होइन।
होइन, एलियाले भनेको छैन कि, एलियाले त्यस्तो केही पनि भनेको छैन, अरूले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ।
काफर भनेको छ एउटा त मैले भिडियो हेरेको थिएँ।
एलियाले जसले उसलाई नराम्रो भनेको उसको लागि भने हो, सुन्नु, सबै
काफर भनेको पाकिस्तानी उसमा के हो एकचोटि
भनेछ सर, साफर साफर भनेछ सुरेश दाई, त तपाईँले नै काफर भनेछ क्या, साफर, अँ साफर
नेपालीलाई भने होइन, जसले नराम्रो गरेको उसलाई
साफर
भनेछ।
उसले भनेको छैन कि यार।
भनेको डस्टबिन भयो, काफर भनेको त झन् त्योभन्दा ठुलो कुरो हो।
त्यहाँ मैले पोस्ट गरेको छु, हेर्नु त्यो भिडियो।
ल मलाई डस्टबिन भन्यो नि के भयो त?
एलिया मर्मन अनि असमले भने।
हिजो दिन माया गरेको मान्छेले डस्टबिन भनेर के फरक पर्छ?
अनि तपाईँलाई भन्दा नराम्रो लाग्छ नि त हामीलाई पनि।
यस्तो हजुरलाई माया गर, यस्तो
मलाई नराम्रो लागेपछि तपाईँहरूलाई पनि लाग्नु पऱ्यो त।
होइन, हामी सपोर्टर हो नि त तपाईँको, सपोर्टर भएपछि त
हजुरलाई माया गर्छ उसले,
होइन, एलियाले त्यस्तो भन्दैन क्या ब्रो, एलियाले त्यस्तो भन्दैन क्या, त्यो एलिया त्यस्तो छैन क्या।
नराम्रो लाग्छ नि त। एलिया मर्मन तपाईँलाई फोन गरेको थियो नि,
नेपालीहरूलाई बेला बेलामा भनिरहेको हुन्छ।
अब मरवानले भन्ला, मासुमले भन्ला, त्यो आफ्नो ठाउँमा छ, तर एलियाले त्यस्तो मलाई सोच्दैन क्या कहिले पनि।
तपाईँलाई फोन गरेको थियो होइन, त्यतिखेर तपाईँलाई फोन गरेको थियो।
यस्तो हामी हेर्नु लङ टाइमदेखि हजुरलाई सपोर्ट गर्दै आएको हो, तर एलियाले बेला बेलामा हेर्नु इन्डाइरेक्टली उसले नेपालीहरूलाई टार्गेट गरिरहेको हुन्छ। त्यो म लगायत धेरै मान्छेहरू उहाँको ब्रोडमा जाँदैन, तर
ल अबदेखि नजाने के
फरयुमा आइरहेको हुन्छ।
बिलिबेल।
त्यसले गर्दाखेरि यस्तो यस्तो ब्रोडहरू भएर उसलाई टार्गेट हुने हो। अब यस्तो हामी पनि चाहँदैनौँ कि कसैलाई टार्गेट होस्, कसैको चरित्र हत्या गर्ने हामीहरूको पनि इच्छा होइन। हामी हजुरको वेल विसर्स हो, हजुर अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। लाइभमा आएर सकेको गिफ्ट गर्ने हो, नभए डबल ट्याप गरेर सपोर्ट गर्ने हो। हजुरको अब लाइभमा यसो पुरानो गिफ्टरहरू चाहिँ कमब्याक भएको खण्डमा चाहिँ यसो welcome गर्नु होइन। अब फिटमाया दिदीहरू त अब पुरानो सपोर्टर हुनु भइहाल्यो होइन। अब कोही पुरानो पहिला छोडेर गएको, अहिले सिचुएसन धेरै राम्रो भएको छ क्या, हामी त्यसमा खुसी छौँ। भ्युवरसिप बढेको छ होइन, हजुरको ऱ्याङ्कमा पनि इम्प्रुभ भएको छ मोर देन लास्ट 2 मन्थ पहिलाको सिचुएसन हेर्ने, हामी त्यसमा खुसी छौँ कि आज धेरै समयपछि हजुर अब टप 10मा हुनुहुँदैछ होइन, त्यो हामीलाई खुसीको कुरा हो। फेरि अर्को कन्ट्रोभर्सी सुरु हुनु, फेरि सुरु भयो। त्यही एकै मान्छेको डिफेन्सिभको लागि, एकै मान्छेको चरित्र रक्षाको लागि कति चाहिँ हजुरको फ्यान फाइट गर्नुपर्ने हो अनि को कोसँग चाहिँ हजुरको फ्यानहरू फाइट गर्नुपर्ने हो भन्नु त?
एलियाको चरित्र रक्षाको लागि म जे पनि गर्न सक्छु।
ल ठिक छ,
भाइ, अब भयो, अब निस्किनु भाइ, जाउँ अब
ठिक छ, हजुर जे पनि गर्न सक्नुहुन्छ। उसले यदि अब फेरि आफ्नो ब्रोडमा चाहिँ नेपालीहरूलाई इन्डाइरेक्टली चाहिँ
भाइहरू, अब जाउँ।
अब त सम्बन्ध सकिसक्यो, अब इन्डाइरेक्टली भन्ने त
तिनजना बसेर टार्गेट गरेको खण्डमा फेरि जे पनि हुन्छ, त्यो रोकिँदै रोकिँदैन, यो सिलसिला कहिले रोकिँदै रोकिँदैन।
होइन, अब त केही पनि हुँदैन नि त, अब सम्बन्धै सकिसक्यो, अब त के हुने हो र,
तर उसलाई मजा आउँछ कन्ट्रोभर्सी क्रिएट गर्न।
होइन?
त्यो बेला एक दुई दिनको एक अहिले साम्य भयो, 2-3 दिन साम्य भयो, तपाईँ हामी केही पनि बोल्दैन, हेर्नु फेरि पिन्च उसैले सुरु गर्छ, लेखेर राख्नु।